नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई एउटा नयाँ खतरनाक गोप्य कुरा थाहा छ? तपाईले अहिले चलाउँदै गरेको तपाईको फेसबुक आईडी भित्र चाहिँ तीनवटा यस्तो सपनामा पनि नसोचेको खतरनाक गोप्य सेटिङ लुकेको छ, जसले चाहिँ यो 2021 मा आज राति तपाईको जीवन बर्बाद गर्न सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले के तपाईले पनि फेसबुक चलाउनुहुन्छ? यदि तपाईले पनि फेसबुक मेसेन्जरमा आफ्नो साथीभाइ लगायत आफ्नो श्रीमती गर्लफ्रेन्डसँग चाहिँ कुराकानी गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई जसले फेसबुक चलाउनुहुन्छ उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको फेसबुक आईडी भित्र लुकेर बसेको तीनवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले भर्खरै मैले भने अनुसार ती तीनवटा खतरनाक गोप्य सेटिङलाई आफ्नो फेसबुक आईडीमा चेक गरेर मिलाउनु भएन भने त्यो अवस्थामा चाहिँ आज राति तपाई निदाएको बेला कसैले चाहिँ तपाईको फेसबुक आईडीलाई ह्याक गर्न सक्छ र तपाईलाई यसको बारेमा कुनै अत्तो पत्तो नै हुँदैन। र तपाईलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला, यदि तपाईको फेसबुक आईडी ह्याक भयो भने त्यो अवस्थामा चाहिँ तपाईमाथि के के समस्याहरू आउन सक्छ भन्दाखेरि तपाईले आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुक मेसेन्जरमा गरेको सबै गोप्य कुराकानीहरू लिक हुन सक्छ र सँगसँगै जसले पनि तपाईको फेसबुक आईडीलाई ह्याक गरेको छ त्यो व्यक्तिले चाहिँ तपाईको फेसबुक आईडीलाई मिसयुज गर्न सक्छ, जसले गर्दा भोलि बिहान तपाईमाथि अनेकौं सपनामा पनि नसोचेको थुप्रै समस्याहरू आउन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर तपाईले चाहिँ भर्खरै आफ्नो फेसबुक आईडी भित्र लुकेर बसेको ती तीनवटा खतरनाक गोप्य सेटिङलाई मैले भने अनुसार मिलाउनु पर्ने हुन्छ। यदि तपाईले पनि आफ्नो फेसबुक आईडी भित्र लुकेर बसेको कुन चाहिँ तीनवटा खतरनाक गोप्य सेटिङलाई भर्खरै चेक गरेर मिलाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ NICE space ADVICE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो फेसबुक आईडी भित्र लुकेर बसेको कुन चाहिँ तीनवटा खतरनाक गोप्य सेटिङलाई भर्खरै चेक गरेर मिलाउने हो भन्ने कुरा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि यदि तपाईले लास्ट नम्बरको खतरनाक गोप्य सेटिङलाई भर्खरै चेक गरेर मिलाउनु भएन भने त्यो अवस्थामा चाहिँ भोलि बिहान तपाईको फेसबुक आईडी 100% ह्याक हुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल रहेको यो फेसबुक एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा तपाईको फेसबुक आईडी ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ तीनवटा धर्का रहेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर सेकेन्ड लास्ट अप्सन देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी लेखेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सिक्युरिटी एन्ड लगइन भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि वेयर you are login भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो सी अल भन्ने अप्सनमा चाहिँ तपाईले एकचोटि टच गर्नु होला। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक आईडी चाहिँ जति पनि मोबाइलहरूमा अथवा जति पनि कम्प्युटरहरूमा लगइन रहेको छ ती सबै कुराहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो फेसबुक आईडी चाहिँ यी सबै मोबाइलहरूमा लगइन रहेको छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईको फेसबुक आईडी चाहिँ तपाईको मोबाइल बाहेक अरू कुनै पनि व्यक्तिको मोबाइलमा देखाइरहेको छ तर तपाईले चाहिँ त्यो व्यक्तिको मोबाइलमा आफ्नो फेसबुक आईडीलाई लगइन गर्नुभएको छैन भने त्यो अवस्थामा चाहिँ तपाई चाहिँ यहाँनिर एउटा कुरामा 100% स्योर हुन सक्नुहुन्छ, जसको पनि यहाँनिर मोबाइल देखाइरहेको छ अथवा तपाईको मोबाइल बाहेक जसको पनि यहाँनिर मोबाइल देखाइरहेको छ त्यो व्यक्तिले तपाईको फेसबुक आईडी चलाइरहेको छ भन्ने कुरा तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ। र यस्तो अवस्थामा तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो मोबाइल बाहेक जसको पनि यहाँनिर मोबाइल देखाइरहेको छ त्यो व्यक्तिको मोबाइलको साइडमा रहेको यो तीनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो लगआउट भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि तपाईको फेसबुक आईडी चाहिँ त्यो व्यक्तिको मोबाइलबाट एटोमेटिक लगआउट हुनेछ, जसले गर्दा तपाईको फेसबुक आईडी यहाँनिर धेरै हदसम्म सेक्योर हुनेछ। र त्यसपछि अब रहेको छ दोस्रो खतरनाक गोप्य सेटिङ, जसलाई चाहिँ तपाईले भर्खरै चेक गरेर अन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाई यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि युज टु फ्याक्टर अथेन्टिकेसन भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर बीचमा देख्न सक्नुहुन्छ टेक्स्ट मेसेज लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो कन्टिन्यू भन्ने बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एउटा फोन नम्बर भनेर लेखेको बक्स रहेको छ। तपाईले चाहिँ यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यो बक्समा टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ जुन कुनै पनि मोबाइल नम्बरबाट आफ्नो फेसबुक आइडी बनाउनु भएको छ तपाईले त्यो मोबाइल नम्बर यहाँनिर राखेर यता तलपट्टि रहेको यो कन्फर्म भन्ने बटनमा टच गरेर यहाँनिर यो सेटिङलाई अन गर्नु होला। र जब तपाईको मोबाइलमा यो सेटिङ अन हुन्छ त्यो अवस्थामा चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि तपाईको फेसबुक आइडीमा चाहिँ टु फ्याक्टर अथेन्टिकेसन यहाँनिर अन हुनेछ, जसले गर्दा अब चाहिँ कुनै पनि व्यक्तिले तपाईको फेसबुक आइडीलाई ह्याक गर्न खोज्दाखेरि त्यो अवस्थामा चाहिँ तपाईको मोबाइलमा एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ र त्यो कोडलाई नराखेसम्म चाहिँ त्यो व्यक्तिले तपाईको फेसबुक आइडीलाई ह्याक गर्न सक्ने छैन। र त्यसपछि अब रहेको छ तेस्रो खतरनाक गोप्य सेटिङ, जसलाई चाहिँ तपाईले भर्खरै चेक गरेर मैले भने अनुसार मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले यहाँनिर फेरि एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि अथोराइज लगइन भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक आइडी चाहिँ कहिले कहिले कुन कुन डिभाइसमा लगइन रहेको थियो ती सबै कुराहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक आइडी चाहिँ फेसबुक फर एन्ड्रोइड लगायत फेसबुक मेसेन्जर फर एन्ड्रोइड भनेर यहाँनिर लेखिरहेको छ। तर यदि तपाईको मोबाइलमा चाहिँ यहाँनिर फेसबुक फर विन्डो भनेर देखाइरहेको छ अथवा तपाईको फेसबुक आइडीमा यहाँनिर फेसबुक फर विन्डो अथवा फेसबुक फर ब्राउजर लेखेको देखाइरहेको छ, तर तपाईले चाहिँ आजसम्म आफ्नो फेसबुक आइडीलाई कुनै पनि कम्प्युटर, ल्यापटपमा अथवा ब्राउजरमा लगइन गर्नुभएको छैन, तर पनि यहाँनिर विन्डो अथवा ब्राउजर लेखेर देखाइरहेको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्न सक्नुहुन्छ, तपाईको फेसबुक आइडी ह्याक भएको छ भन्ने कुरा तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ। र यस्तो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँनिर विन्डो अथवा ब्राउजरको साइडमा रहेको यो क्रसको आइकनमा टच गरेर आफ्नो फेसबुक आइडीलाई चाहिँ यहाँनिर सेफ अथवा सेक्योर बनाउन सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि तपाईको फेसबुक आइडी चाहिँ जुन कुनै पनि ब्राउजर अथवा कम्प्युटरमा लगइन रहेको थियो त्यसबाट तपाईको फेसबुक आइडी यहाँनिर अटोमेटिक लगआउट हुनेछ, जसले गर्दा तपाईको फेसबुक आइडी यहाँनिर धेरै हदसम्म सेफ र सेक्योर हुनेछ। साथीहरु, यो रहेको थियो तपाईको फेसबुक आइडी भित्र लुकेर बसेको तीनवटा खतरनाक गोप्य सेटिङ, जसको बारेमा मैले तपाईहरुलाई डिटेलमा बताइसकेको छु। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरु, फेरि अर्को भेटौँला।